लोकतन्त्रमा चुनाव प्रतिस्पर्धा अत्यन्तै राम्रो हो, त्यो सुन्दर पक्ष नै हो। तर कहिलेकाहीँ लोकतन्त्रमा सहमति पनि अर्को सुन्दर पक्ष हुन्छ। यसकारण 150-200को सङ्ख्यामा पनि नपुग्ने, किनकि यो संसदीय मामिलासँग जोडिएको हुँदाखेरि यसको सदस्य तपाईँहरू मेरो विचारमा 200 भन्दा बढी हुनुहुन्न। त्यो भित्रमा पनि धेरै प्रतिस्पर्धा गरेर उपस्थिति उद्घाटन सत्रलाई नै खल्लो बनाउने गरी जानु त्यति आवश्यक पनि होइन कि। राम्रै कुनै कुनै अरू संस्थाहरू पनि हुन्छन् यो प्र्याक्टिस गरेका, अत्यन्तै व्यवस्थित ढङ्गले एक कार्यकाल एउटाले क्रमशः यसरी उपाध्यक्ष जाने यस्तो भन्ने त्यो गर्यो भने त्यसले स्वस्थता पनि ल्याउँछ। अब प्रतिस्पर्धाले क्षमता विकास पनि गर्छ, कहिलेकाहीँ प्रतिस्पर्धा अस्वस्थ भयो भने त्यसले नराम्रो पनि गर्छ, हैन। त्यसकारण यसलाई स्वस्थ बनाउने कुरामा लाग्नुहोस्। अब यसो कुरा गर्दा त तपाईँहरू संसद हेर्नुहोस्, सरकार हेर्नुहोस्, पार्टी हेर्नुहोस्, हामी पनि त त्यस्तै हो भनिदिनुहुन्छ। त्योभन्दा पनि ती सबैको बारेमा थिति व्यथिति सबै बारेमा कलम चलाउनु त आफू त ठिक हुनु पऱ्यो नि पहिला। त्यसकारण तपाईँहरू बढी भइदिनु भयो भने हामीलाई हुन्छ, नत्र हामीले पनि भोलि भनिदिउँला तपाईँहरू पो के गर्नुभएको छ र आफ्नोमा पर्दा त्यही गर्नुहुन्छ भनेपछि त कुरा सिद्धियो, जवाब धेरै दिनै परेन। त्यसो हुँदाखेरि यस्तो कुराहरूमा हामी सबै हुनुपर्छ। हामीले अर्तीपुर्ति दिने भन्दा नि हामी आफैले सिक्ने हो, सधैँ सिकेकै हुन्छौँ। खास गरी अब समीक्षात्मक हिसाबले त म त्यो तयारी धेरै केही गरे पनि छैन, तर म आएपछि जे समस्याहरू यहाँले राख्नुभयो हामीसँग छलफल हुँदै जाँदा हाम्रो सीमित स्रोत साधन, यो ठाउँको पनि अभाव, यसलाई बढाउन पनि नसकिने, त्यस कारणले गर्दा यहाँहरूले चाहे जतिका सबै कुराहरू हामीले सुविधाहरू उपलब्ध गराउन सकेनौँ। खास गरी संसद चलिरहेको छ, संसद भनेको संसदमा यसको ऐनाको रूपमा संसदलाई प्रष्ट जनताले र अन्तर्राष्ट्रिय जगतले पनि हेर्ने भनेको पत्रकार मार्फत हो। किनकि हामीले जहाँ त्यहाँ बोलेका हुन्छौँ त्यो त बन्द हलमै हुन्छ, सभामा हुन्छ, समितिका बैठकहरू पनि बन्दमा नै हुन्छन्, हामी खुला गरेका हुँदैनौँ। खुला गरे पनि बाहिर लाने कुरा त अब यो टेलिभिजनहरूले हो, यहाँहरूले पत्रकारले नै हो। यसकारण त्यो ऐना हो सबै कुरा। तपाईँहरू नभइकन हाम्रा गतिविधि कहीँ पनि जाँदैनन्। यो महत्त्व सबैले बुझ्नु पर्दछ। खालि बोल्ने बेलामा मात्रै बुझेको झैँ गरेर व्यवहारमा गरेनौँ भने त भएन, व्यवहारबाट नै त्यसलाई प्रदर्शित गर्नुपर्छ। त्यसकारण हरदम हामी त्यहाँ लाग्नुपर्छ। मलाई के विश्वास छ भने संसदको नयाँ भवनहरू बन्दैछन्, त्यो निर्माणसँगै मैले सुरुदेखिबाट त्यहाँ गएर त्यो निर्माणका चरणमा हामी त्यहाँ हेर्दै भन्दै जाँदा त्यसका आवश्यकता के छन्, कसरी डिजाइन गरियो बनाइयो भन्दा अब मिडियालाई अलि राम्रो मिडिया फ्रेन्डली बनाउनु पर्छ र त्यहाँ सहज पहुँच उहाँहरूका सुविधाहरू हुने गरिकन सबै खालका फोटो पत्रकारिता होला, छापा पत्रकारिता होला, टेलिभिजनहरू यो सबै अनलाइनको के के हुनसक्छ त्यो भएकोलाई राम्रो सुविधाका साथ कुनै अपमान पनि नहुने र सहज ढङ्गले त्यहाँको सबै चिजहरू शब्द चित्र सबै कुराहरू राम्रोसँग आउने गरिकन त्यो खालको व्यवस्था भइदियो भने त्यसले संसदको प्रभावकारितालाई अगाडि बढाउँछ र संसदलाई आम नागरिकसँग, देशवासीसँग र विदेशसँग सबैसँग जोड्न सक्छ। त्यस्तो बनाउनु पर्छ है, त्यो ख्याल गर्नुहोस् त भनिराखिएको छ। कति हुनसक्छ संयोगले अब त्यो त्यहाँ सुरु हुने बेलासम्म त सम्झौताको हिसाबले त म पनि त्यहाँ गएर सञ्चालन गर्ने थियो, तर अब कार्यान्वयन त हाम्रो देशको यही हालत हो, त्यो सम्भव हुने जस्तो देखिया छैन। अब सभामुखज्यू, उपसभामुखज्यू, उपाध्यक्षको पनि कार्यकाल छ र बाँकी अर्को आउने अध्यक्षको बेलामा त्यहाँ राम्रो हुनेछ पक्कै पनि। बाहिर भए पनि मैले यसो कहिलेकाहीँ गएर हेरेर सुझाव त म त्यो बेला दिउँला, त्यो पक्कै पनि मिडिया मैत्री हुनेछ, त्यो आफै मैत्री हुने कुरा हो। यो मिडियालाई कसैलाई माया मानेर दिने होइन, आफ्नै समाचार आफ्नै कुराहरूलाई बाहिर लानेको लागि गर्ने कुरा हो त्यो। त्यसरी बुझ्यौँ भने त्यो आफ्नो लागि हुन्छ, यो अरूको लागि हो भन्यो भने फरक हुन्छ। म यो बारेमा यति भन्न चाहन्छु। र अर्को कुरा, अगाडि यसको संस्थापक एउटा अध्यक्षले भन्नुभयो कि आलोचना मन पर्दैन। मलाई के लाग्छ भने म सबैको प्रतिनिधित्व गर्दा म आफ्नो बारेमा भन्दाखेरि आलोचना गजबले मनपर्छ, तर आलोचनाको नाममा चाहिँ नभएका कथा बनाएर लेख्ने कुरामा मन पर्दैन। आफूलाई जे मन लाग्यो कसै एउटाको भरमा, कहीँ सुनेको भरमा, हल्लाको भरमा अथवा आग्रहको भरमा नचाहिँदा कुरा लेख्न थालियो भने पक्कै पनि चित्त बुझ्दैन। त्यो यहाँहरूलाई पनि बुझ्दैन होला, त्यो सबै मानवीय स्वभाव होला। अब मानवीय स्वभाव कसैलाई आलोचनै मन नपर्ने होला, त्यो म भन्न सक्दिनँ। आलोचना गर्नै पर्छ, भन्नै पर्छ, त्यसले सुध्रने कुरा हो, शिक्षा लिने कुरा हो, कमी कमजोरी सच्याउने कुरा हो। जसरी अघि उहाँले संसद प्रभावकारी हुनलाई यी कुराहरू गर्नुपर्छ, प्रश्न उत्तरलाई प्रभावकारी बनाउनु पर्यो, नियमित गर्नु पर्यो, विधेयकमाथिको छलफलमा अलि बढी ध्यान दिनु पर्यो, तजबिजी अधिकार छोड्नु भएन। राष्ट्रिय सभामा त त्यो समिति छ, त्यसले अहिले स्टडी गरिराखेर कति कहाँ के के भयो त्यो तजबिजी अधिकार कटाऊ भनेर बारम्बार राष्ट्रिय सभामा त्यो बेसी गरी चलेको पनि छ।
त्यसकारण यस्ता कुरालाई नकारात्मक लिनुपर्छ, आलोचना गर्नुभयो भन्ने कुरै होइन, एकदमै स्वीकार्नुपर्छ र त्यसलाई सच्याउनु पनि पर्छ, गर्नुपर्छ त्यही अनुसार। त्यसकारण सबै यहाँ मेरै कार्यकालमा मिडियासँग सम्बन्धित प्रेस काउन्सिल, यो मिडिया काउन्सिलको बारेमा यो सबैलाई अलि राम्रो बनाऊ भनेर विधेयक आयो। कति विवादित थियो त्यो विधेयक, यहाँहरूले एकदम चर्को ढङ्गले विरोध गर्नुभयो, तर मैले पर्खनुहोस् यसलाई चाहिँ ठिक ठाउँमा लान सकिन्छ भनेर धेरै मेहनत गरेर समितिमा लगेर छलफल चलाउन मैले धेरै पहल गरेर सबै सरोकार पक्षलाई राख्दा राख्दा अत्यन्तै राम्रो भएर केही बुँदा त अब सबै 100% सहमति हुन सक्दैन, तर अत्यन्तै राम्रो आएको थियो। तर दुर्भाग्य प्रतिनिधि सभामा गरेको त्यो हो, त्यति मेहनत गरेको त्यसरी जाने कुरा अब राम्रो होइन। त्यो राम्रो होइन भन्दाखेरि अब हामीले चित्त दुखाउनु पर्ने त केही भएन नि त, आइदिनु पर्थ्यो, समयमा आउनु पर्थ्यो। त्यो मात्र होइन, एउटा विधेयक निर्माण गर्दाखेरि समय, त्यसको लगानी, त्यसको आर्थिक पक्ष र त्यो विधेयकले दिने सेवा कति प्रभावित भएको हुन्छ। लिएर आयो 5-6 वर्षसम्म पनि विधेयक थन्क्याउने, त्यसलाई अगाडि नबढाउने, एउटा सदनले पास गरेर अर्कोमा लगेर त्यत्तिकै राखेर अनि त्यो चाहिँ नि शून्यमा जाँदा के हुन्छ त्यो? यस्ता कुराहरू त हामीले हेर्नै पर्ने हुन्छ। त्यस्तो कुरामा औँला ठडाउनु पर्छ। यहाँहरूले कुन विधेयक कहाँ आएर कति बस्यो, कुन समितिले किन राख्यो, त्यसलाई उजागर गर्ने पनि गर्नुपर्छ। सभामुखले अध्यक्षले के गर्यो, अरू मन्त्रीले के गर्यो, यता के गर्यो भन्ने कुरा खोजी खोजी नभएको पनि लेखाउन हिँड्ने, तर विधेयक कहाँ गयो, किन थन्कियो, किन आएन, त्यसले के गर्यो, त्यसको असर भन्ने भएर नआउने, अनि संसदीय मामिला कस्तो हुन्छ त्यसो हुँदा। त्यसमा यस्ता कुराहरूमा पनि हामीले गरेको, किनकि समितिमा ढिलो भयो, समितिको सभापति समितिको बारेमा तपाईँले धेरै कुरा राख्नु, छिटो आउनलाई प्रेसर हुन्छ नि, किन आएन त्यो विधेयक, के आवश्यक होइन, मन्त्रीले कति त्यहाँ ध्यान दिनुभयो, विधेयक प्रस्तुतकर्ता त सामान्यतः सरकारका मन्त्रीहरू हुनुहुन्छ, त्यो विधेयक प्रस्तुत गर्ने मन्त्रालय र मन्त्रीले किन चासो धेरै दिनु भएन त्यसलाई अगाडि बढाउनलाई? यस्ता कुराहरूको बारेमा अलिकति आउन थाल्यो भने त्यसले राम्रै गर्छ। यसकारण संसदीय मामिलाको क्षेत्रको बारेमा यहाँ यसको बिटमा काम गर्नको लागि संस्थागत ढङ्गले आफ्ना समस्याहरूलाई पनि मुखरित गरौँ, यसको नेतृत्व विकास पनि गरौँ, क्षमता विकास पनि गरौँ भनेर जुन लाग्नु भएको छ अत्यन्तै राम्रो छ। र म त भन्छु यहाँहरूले आज बेलुकासम्म अहिले प्रतिस्पर्धामा जाने मुड भए पनि सहमतिकै साथ नेतृत्व निर्माण गर्नुहोस्, त्यसको लागि म शुभकामना भन्न चाहन्छु। र सँगसँगै आज संसदीय मामिला पत्रकार समाजको नेतृत्व गरेको मान्छे भोलि पत्रकार महासङ्घको नेतृत्व गर्न पनि पुग्नुहोस्, यत्तिकै सीमित भएर हराउने होइन, यो नेतृत्व विकास गर्ने, सिक्ने र अगाडि बढ्ने कुरा पनि हो। त्यसको पनि शुभकामना भन्दै समयमा चल्ने कुरालाई म फेरि अन्त्यमा विनम्र अनुरोध गर्छु। आधा घन्टा होइन 35-40 मिनट तपाईँहरू ढिलो गर्नुभयो, तपाईँहरूको कारणले यस्तो पत्रकारकै यस्तो भयो भने नि हामीलाई भन्ने के, अनि ढिलो गर्यो भने कसलाई लेख्ने हुन्छ। आइन्दा यस्तो नहोस्। हाम्रा यहाँ सबै समय अरू अरू ठाउँमा दिएका समय पनि जान थाल्यो, अलि धेरै अब समीक्षा गरेर लामो बोलौँ भने आफैलाई अर्को ठाउँमा जाँदा त्यहाँ गाली खानुपर्छ। म गाली ढिलोको कारणले अरू ढङ्गले ढङ्ग नपुगेर गाली खाउँला, ढिलोको कारणले गाली खान चाहन्न। यस कारण यसको सम्पूर्ण सफलताको शुभकामनासहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।